हेर्दाहेर्दै यसरी भयो दुर्घटना सौर्य ऐरलाइन्सको जहाज। प्रत्यक्षदर्शीको भनाइ यस्तो छ। पोखरा उडानका क्रममा सौर्य ऐरलाइन्सको 9 एन एएमई जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको छ। 19 जना सवार विमान पोखराका लागि उडान भर्ने क्रममा बुधबार दुर्घटनामा परेको हो। विमानस्थलमा दुर्घटना हुँदा प्रत्यक्षदर्शी राज चौलागाईले सुरुमा विमान बंकरमा ठोकिएको बताए। उनले ठोकिएपछि जहाज दुई टुक्रा भएर खाल्डोमा खसेको जिकिर गरे। उनले भने, ‘जहाज पहिले नै भुइँमा हिट भइसकेको थियो होला त्यसपछि भित्तामा ठोक्किएर भइसकेपछि जहाजमा आगलागी भयो। घिस्रिने क्रममा जहाजको ककपिट एयर डाइनेस्टीको कन्टेनरमा ठोक्कियो। कन्टेनरलाई घिसारेर तल पुर्‍यायो। जहाजको एक भाग त्यसमै अड्कियो, अर्को भाग उछिट्टिएर अझै पर पुग्यो। दुवै ठाउँमा ठुलो आगलागी भयो। केही बाँच्ने अवस्था थिएनन् तर पाइलट भाग्यले बाँचे। साथै उनले यस्ता घटनाहरूमा सरकारले ध्यान दिनुपर्ने बताए। समयमै उद्धार भए पनि सरकार यस्ता घटनामा जहिले कमजोर रहेको दाबी गरे।